Another vlog. आजको ब्लग चाहिँ मैले बेलुकाको 4 बजे स्टार्ट गरेर छु। मेरो आवाज सुनिँदैन होला किनभने यहाँ ठुलो पानी पर्दैछ आज। म तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् गाइस, कस्तो पानी परेछ हाम्रो गाउँ आज। हाम्रो गाउँ होइन, अब अरू अरूतिर पनि पर्दै होला कि, तर यतातिर ठुलो पानी पर्दैछ आज। तर हाम्रो गाउँ पुरै हरियाली छ हौ, उतातिर पनि पुरै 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 यस्तो राम्रो छ। यस्तो चाहिँ सबैलाई हुन्छ कि मलाई मात्रै हुन्छ? कहीँ पाहुना जाँदा चाहिँ कि म आफ्नो पहिले त अब भनौँ न यहाँ आएको 12-13 वर्ष भइसक्यो बिहे गरेको म। अनि आफ्नो माइत जाँदा पनि मलाई कस्तो निन्द्रै लाग्दैन के, अर्कै ठाउँमा आए जस्तो उयो हुन्छ, निन्द्रै लाग्दैन। त गाउँ पनि बस्न नजिकै छ, त्यही पनि हाम्रो उयो दिनभरिको लागि चाहिँ म जान्छु। रात चाहिँ आफ्नो माइतमा पनि बिहे भएदेखि त्यस्तै पर हुने मात्रै, नभए त रात बसेको छुइनँ यस्तो म पाहुना गएर। अरू ठाउँ पनि त्यस्तै, मेरो बुढा पनि त्यस्तै हुनुहुन्छ। कहीँ जानुभयो भने आफ्नै गाउँ राम्रो लाग्छ। हुन त सबैलाई त्यस्तै लाग्ने हो, आफ्नो गाउँ सबैलाई प्यारो हुन्छ। हेर्नु कस्तो पानी परिरहेछ, गाडी चलिरहेछ रोडमा। म चाहिँ आफ्नो घरको अगाडि बसिरहेको छु, आफ्नै घरको अगाडि, घरैको अगाडि त रोडको छेउमा छ नि त मेरो घर, त्यहीँ बसिरहेको छु। यस्तो पानी परिरहेछ, यस्तो पानी परिरहेछ। 4 बजे बच्चाहरू चाहिँ खोइ, हाम्रो बच्चा चाहिँ बसमा आउँछ, तर अब कतिखेर आउँछन्। हाम्रो चाहिँ 5 बज्छ आउँदा आउँदा, घर पुग्दा पुग्दा झोराहाटमा पर्छ नि त, त्यही भएर अलिक छुट्टी त 3, 3:30, 4, 3, 3:15मा हुन्छ कि। अनि अब कति ठाउँ बस पुग्नुपर्छ नि त, एक ठाउँ होइन। हाम्रो छोरीहरू चाहिँ सेकेन्ड ट्रिप आउँछ त्यो स्कुलमा। बस भनेको के भयो मलाई, सेकेन्ड ट्रिप आउँछ हाम्रो त्यो स्कुलमा चाहिँ। बस कतिवटा छ, 6वटा छ होला, 6वटा बस छ। त्यही पनि सबै बस दुई दुई ट्रिप लाउँछ विद्यार्थीहरू। अनि त्यसपछि चाहिँ हुन्छ 6 टन्नै विद्यार्थी छ अहिलेको हाम्रो। मोरङ नभनौँ, मोरङ उता विराटनगर अझै पनि फेमस छ। यो हाम्रो ग्रामठानभरिमा चाहिँ मेरो छोरी पढ्ने, मेरो छोरी पढ्ने स्कुल अलिक उयो छ, हाई क्वालिटीको। फिस पनि उस्तै छ। हाम्रो छोरी अहिले यो पी5मा पढ्दैछ। अनि ला झन् ठुलो पानी आयो। 5मा पढ्दैछ मेरो छोरी। एडमिसन चाहिँ मैले 6000 एडमिसन गर्न, मन्थली फी 2600 होइन। अनि बसको भाडा यहाँ हाम्रो घरदेखि 700, अनि अरू यता त्यता गरेर कम्प्युटर सम्प्युटर फी गरेर त आवाज सुनिँदै होला कत्रो पानी पर्यो भनेर। पुरा पानी पर्दैछ, पुरा एकदम कत्रो ठुलो पानी आयो। यहाँ अगाडि भुस थियो कि यो सबै भुस यो घरमा बसाएर छ। बिहान किन्ने मान्छे आएर थियो, किनेर त लग्यो कि सबै चाहिँ लगेन, आधी लग्यो, पैसा चाहिँ दिएर गएको छ। अनि भुस चाहिँ हाम्रोमा भित्र राखिदिएको छौँ पानी आयो भनेर। अनि अब खै यो मान्छे पुरै भिजेछ। ल साथीहरू, यस्तो पानी पऱ्यो भने चाहिँ मलाई एकदम राम्रो लाग्छ क्या। यस्तो पानी परेको अलिक थोरै थोरै कम कम पानी परेको मन पर्दैन कि मलाई। यस्तो पानी पऱ्यो भने कति आनन्द फिल हुन्छ क्या, पुरै राम्रो लाग्छ पानी परेको। गर्मी चाहिँ त्यति मन पर्दैन कि, गर्मीभन्दा पनि अब पानी पर्ने नै भनेको गर्मी सिजनमा होइन। अनि त्यही अब पानी पऱ्यो भने चाहिँ एकदम राम्रो, गर्मी लाग्यो, गर्मी भयो भने चाहिँ एकदमै कस्तो कस्तो हुन्छ। अनि उता जाडो पनि अफकोर्स राम्रै लाग्छ, किनकि के हुन्छ त्यतिखेर चाहिँ त्यतिखेरको खाना साना यताउति हर चिज उयो हुन्छ क्या, राम्रो लाग्छ। भिजेछ त, राम्रो लाग्छ। पानी पर्यो साथीहरू, दह्रो पानी पर्यो हाम्रो गाउँतिर। तपाईँहरूकोतिर पर्यो कि परेन? Please comment down, please comment गर्नु होला। मेरो ससुरा बुवा चाहिँ बाख्रा उखाल्न जानुभएछ, ती भिज्दै आउँदै हुनुहुन्छ। बाख्रालाई पनि खोलिदिनु भयो, यत्तिकै आउँदैछ बाख्रा, हेर्नु कुद्दै आउँदैछ बाख्राहरू। अब भिजेछ मेरो बाख्रा सासु बुवा छोरा छोरा। ला मुना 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 मुना, आइज आइज।
ल बस्यो सासू छ होला, बाट्नुहुन्छ सासूले। अझै छ बाख्रा, सानो पाठा त आउँदै आएन। साथीहरू, मेरो बुढाले चाहिँ एउटा काम बिगारेको छ। त्यो काम के बिगारेको छ भने, के कारनामा गरेको छ भन्दाखेरि उसले हिजो पनि बेलुका यस्तै पानी पर्दै थियो होइन, यस्तै पानी पर्दै थियो अनि लाइन पनि गयो। अनि अब बेलुका भयो, अब मोबाइल चलाउने बानी बसिरहेछ, वाइफाई लाइन छैन भने त वाइफाई पनि गइहाल्छ। मेरो वाइफाई चाहिँ के हो भन्दाखेरि डिसो हो होइन। अनि मेरो बुढाले चाहिँ के गर्यो भन्दाखेरि उसको दिमाग मोटरसाइकल ग्यारेजमा काम गर्नुहुन्छ, मोटरसाइकलको रिपेयर गर्ने काम गर्नुहुन्छ ग्यारेजमा। अनि त्यो काम त्यो त्यहाँ लाउने दिमाग यहाँ ल्याएपछि हुन्छ कहीँ, बाइकको ब्याट्री झिकेर यहाँ हेर्न सक्नुहुन्छ, यसमा जोड्ने अरे, जोड्ने भएको यहाँनिर पुरा भरे लास्टमा उयो भइदिइहाल्यो, बिगारिदिइहाल्यो। रिस यति उठेर अब हिजो चाहिँ वाइफाईवालालाई फोन गरेको आउनु भनेर बिग्रेको भएर लास्टमा मेरो बुढाले के भन्दो रहेछ, जो आकाश गर्जिँदैन त्यही कारणले जोडेकै थियो, त्यही कारणले बिग्रियो भनेर त्यस्तो उयो लगाइदिएर। अनि अब हिजो नै बिग्रेको, आज आउँछु भन्दै थियो, खोइ आज पनि आएन। अब म भिडियो अपलोड के लिएर गर्नु, सायद अब डाटा लिनुपर्छ होला, अनि त्यसपछि हुन्छ। तर भोलि, आज चाहिँ हुँदैन होला, भोलि चाहिँ अपलोड गर्छु होला कि खोइ के हेरौँ। अनि बिगार दिइहाल्यो, रिस चल्खेर यस्तो मलाई रिस उठेको छ नि। अहिले सानीहरू पानी रोकेको थिएँ, फेरि अलिअलि पर्न थाल्यो पानी। ए मेरो कुखुराहरू सबै भिजेर छ, चामलवाला साइडमा देखिँदैछ लाएको। अनि सबै काम बिगारेर ध्वस्तै बनाइदियो। आज बेलुका अब फेरि क्लियर चलाउनु, त्यही एमबी लियो चलायो। यस्तो हो नि त साथीहरू, बानी भइसकेको छ कि नचलाउँदा कस्तो कस्तो लागिरहन्छ क्या। र अब बेलुका त्यही पनि खाना खाएर चाहिँ सुत्ने बेलामा अलिकति मोबाइल हेर्छु कि अनि मात्र निद्रा हुन्छ। बानी भएर हो कि के भएर हो, त्यस्तै भइरहेछ अहिले चाहिँ। अनि अब आज पनि छैन, आज पनि अब एउटा रिचार्ज किन्छु। वाइफाई हुँदा चाहिँ रिचार्ज अहिले प्राय सबैको घरमा भनौँ न, त्यस्तै सबैको घरमा हुन्छ नि त। अनि सबैले लगाएको हुन्छ। अनि फोन सोन गर्दा पनि त्यही भिडियो कल अडियो कल गरेरै भइहाल्छ, रिचार्ज हाल्नु पनि पर्दैन। सो अब चाहिँ हाल्नुपर्छ अहिले, अब चाहिँ रिचार्ज हाल्नुपर्छ। अहिले एकछिनमा किनेर ल्याउँछु। अब आज पनि आएन त बनाइदिँदैन, अब बेलुका त चलाउनु पर्यो। ल अब म एकछिनमा अब भाँडा चाहिँ मस्काइसकेँ, भाँडाकुँडा। नानी अझै स्कुलबाट आएको छैन, कति बजिसक्यो। अनि नानी स्कुलबाट आएपछि नानीलाई पठाउँछु रिचार्ज लिन। अनि म चाहिँ खाना बनाउँछु। खाना फेरि दिउँसो नै पकाएको थिएँ कि त्यही अलिअलि बाँकी नै छ। अनि अहिले बेलुका चाहिँ म अलिकति ससुरा बुवाको लागि चाहिँ रोटी बनाइदिन्छु 7-8 वटा। अनि हामीहरूको लागि चाहिँ भात उब्रिरहेछ, त्यही भात तताएर खाइदिन्छु अनि सुत्छु। त्यो साथीहरू, अहिले म चाहिँ यहाँ पकाउँदैछु रोटी। जस्तो अघि मैले अघि नै भनिरहेको थिएँ, बेलुकाको खाना रोटी पकाउँछु, दिउँसोको अलिकति भात उब्रिरहेछ त्यही खाने। अब म रोटी पकाउँदैछु ल। त्यति मजाले चाहिँ पकाउन आउँदैन कि पछि बेलना देखाएको त्यही पनि
बेलर देखाए।
सुरुको रोटी चाहिँ मेरो कहिले फुल्दैन, जहाँ पकाउँदा होस्, आगोमा पकाउँदा होस्, ग्यासमा पकाउँदा होस् कि सुरुको रोटी चाहिँ मरिगई फुल्दैन। ल के भएको, कतिवटा रोटी हुन्छ, 8-10 वटा सायद, त्यही पकाउँछु। अनि यसमा चाहिँ अन्डा उसिनिरहेको छु, यसको चाहिँ अन्डा ग्रेभी हुन्छ, अन्डा करी हुन्छ, पकाउँछु। अब बोल्दा बोल्दा त गरि पो सक्यो, क्या गर्नु। स्वान फुले बेलामा फुले बेलामा फुल्ले रहेछ
हेलो। फुल बनाइ गर्छु त रोटी।
एउटाले चाहिँ फुल्दैन भनिहाल्यो। देखा नै आउँथे सटिकी this one रोटी फुल दुध गुन देवा
एक थप्पड।
बेसी चमाई चमाई र यो फुल्नु त यो फ्याक देखा तैँले नि।
बनाउँती बजासी के रे फुलो त यी हेलो फुलेन ले हेलो ए ल हेर्नु साथीहरू, रोटी फुल्यो त कुन कसरी फुल्ला।
यार के फुल्ला कछि।
ल भयो, बन्द गर। ल साथीहरू, मेरो चाहिँ अन्डा करी रेडी भइसक्यो। कतिवटा छ? 2 4 6 7वटा थियो। एउटा चाहिँ छोरीले उहाँ रोटीसँग खाँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। खै त रेडी ल यो खाँदैछ। अनि साथीहरू, मलाई कस्तो गर्मी भयो जस्तो लाग्यो क्या अहिले। म चाहिँ कस्तो नुहाउन भन्दाको म जाँदैछु। अब चाहिँ नुहाउँछु अलिकति, जिउ पखालेको जस्तो मात्रै, मैला सैला के मार्दिनँ। अलिकति पानी हालेर आउँछु जिउमा, पुरा गर्मी लाग्यो क्या मलाई किन किन। अनि त्यसपछि चाहिँ सुङ्गुरलाई चारो दिन छ, रात पनि पर्न आँटिहाल्यो। अब सुँगुरलाई चारो दिन्छु। यो अन्डा करी पनि पाकिसक्यो, रेडी भइसक्यो, फिनिस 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 फिनिस। कस्तो देखेको छ, मिठो हुन्छ कि हुँदैन यस्तै हो। साथीहरू नि म चाहिँ कलर सलर केही युज गर्दिनँ, घरकै जे छ मरमसलाहरू त्यही हो। अरू थोक मसला पनि धेरै युज गर्दिनँ। धेरैभन्दा पनि यो घरको मसला धनियाँ, जिरा अनि पचफोर्ना अनि तेजपत्ता एकै ठाउँ गरेर मिलबाट पिसाएर ल्याएको छु, अनि त्यो भयो। अनि आफ्नो घरको नुन त किनेर, खुर्सानी पनि किनेर, सबै थोक किनेरै, त्यो पनि घरमा मतलब घरमा ल्याएर कुटेर, खुर्सानी पनि सुकेको खुर्सानी यहाँ ल्याएर घाममा सुकाएर कुटेर राखेर छु, त्यति नै हो। ल म गएको नुहाउन। ल मलाई भुक लाग्यो, निद लाग्यो।
यही
देखो बादा सौन लगायो ना सौना यते कन डिवा, यते कन डिवा सौन लगायो। रोड र कुटकुट अनहार 2-4 दिन हेली खम धाइ धाइ हुन्छ त अखने चाहिँ कुटकुट अनहार कुन का
कुन या नेता।
हाम्रोतिरको नेताहरू सब खतम छ। यहाँ रोडमा प्रत्येक पोलमा लाइट दिएर छ, त्यो लाइट लाएको एक वर्ष पनि भएन, एक वर्ष पनि भएन नि बलेको,
हाम्रो वडा अध्यक्ष खतम छ अहिले।
एक वर्ष पनि भएन बलेको। त्यहाँदेखि बिग्रेको बिग्रेको, नभए पुरै रोड उज्यालो भइरहेको थियो, पुरै यहाँदेखि वहाँसम्म प्रत्येक पोलमा यतापट्टि उतापट्टि दुईपट्टि नै हालिदिएको थियो नि त। तर सबै
भ्रष्ट नेताहरू भएर यस्तो भएको,
लोकालिटीको बल्ब हालिदिएको थियो, सो त्यही भएर चाहिँ मजाले बलेन।
केही सुनवाई छैन।
बल्यो 2-4 दिन, 2-4 दिन, 2-4 महिना अब मजाले बल्यो होला, त्यहाँदेखि आफै आफै खतम सबै। सो साथीहरू, मेरो बुढाले चाहिँ एउटा सटरमा चाहिँ कलर लाउनु भयो, मतलब प्राइमर। अनि मैले चाहिँ मलाई भोक लाग्यो खान जाउँ भनेर भनेको, अनि ल जाउँ न त भनेर भन्नुभयो। सो हामी चाहिँ अब खाना खान्छौँ। अनि साथीहरू, आजको ब्लग चाहिँ म यहीँ गर्न चाहन्छु। होप तपाईँहरूले हेरेर इन्जोय गरिदिनु भयो होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, share, comment and subscribe पनि गरिदिनु होला। म फेरि पनि आउने नै छु यस्तै नयाँ नयाँ ब्लग लिएर। सो त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरू माझबाट जान चाहन्छु। सो अहिले चाहिँ रात परेको छ। Good bye, good night, bye bye.